रवि लामिछानेज्यूको बारेमा प्रक्रिया हामीले अगाडि लाने कि अदालतले भन्ने कुरा हो एउटा कुरा, हैन। हामीले चाहिँ अदालतलाई न्याय निरूपणको प्रक्रिया चाहिँ अलि चाँडै गरिदिनुस् न भनेर अनुरोध गर्ने हो। तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसनको वार्षिक उत्सव कार्यक्रममा आफैले दावी गर्नुभएको थियो कि एकजना आएथे, निलो क्रान्ति भन्दै थिए, मैले एक झापो लाएँ, अहिले जेलमा पुर्याइदिएको छु भनेर उहाँले भनेपछि अनि राजनीतिक प्रतिशोध भन्ने कुरा त उहाँले प्रमाणित गरिदिनु भयो भनेर हामीले त्यो भन्यौँ। सूर्य थापाज्यूले टेलिभिजन इन्टरभ्यूमै भन्नुभएको छ कि अलि बढी नउफ्रेको भए यो केही पनि हुँदैन थियो, अलि हामीलाई नै हाम्रै राजनीतिक भविष्य असुरक्षित पार्ने तरिकाले उफ्रिन थाल्नुभयो, त्यसैले गर्दा उहाँको परिणाम आज त्यो भयो, त्यो दुर्गति भयो भनेर उहाँले नै दावी गर्नुभयो। सो राजनीतिक प्रतिशोध थियो कि थिएन भन्ने कुरा त उहाँहरूको अभिव्यक्ति अहिले पनि छ्यापछ्याप्ती रेकर्डमा छँदैछ, त्यो गएर नै हेर्न सकिन्छ। उहाँहरूले नै दावी गर्नुभयो, जसले गर्दा हामीलाई हस्ताक्षर अभियान गर्ने आधार बनाइदियो र 40 लाख। र तपाईँले सोध्नु भएको प्रश्नमा अदालतले न्याय निरूपणको प्रक्रिया चाँडै गरिदियोस् भन्ने हाम्रो अनुरोध हो। सरकारले विगतको सरकार जस्तो अनावश्यक इन्टरफेयर नगरिदियोस् भन्ने अनुरोध हो। फेरि हामीले विगतको सरकारले चाहिँ न्याय निरूपण प्रक्रिया रोकेर राख्यो, हैन, कसैलाई चाहिँ बिहान आएर 4 घण्टामा चिया खुवाएर समान मुद्दामा पठाइदियो धरौटी लिएर, कसैलाई चाहिँ त्यही 4 घण्टाको प्रक्रिया गर्नलाई 84 दिन लगाइदियो। त्यस्तो चाहिँ किन भयो भने त्यो बेलाको सरकार, त्यो बेलाको महान्यायाधिवक्ता कार्यालयको इन्टरफेयर, त्यो सबैले भयो भनेर विभिन्न कोणबाट प्रमाणित नै भइसक्यो त्यो कुराहरू। र अहिलेको सरकारले पनि, अहिलेको प्रधानमन्त्रीज्यूले पनि, गृहमन्त्रीज्यूले पनि हामीलाई यो मुद्दा सल्टाउनको लागि सहयोग गरिदिनु पर्यो भनेर हामीले भन्नु त्यो फेरि राम्रो अभ्यास हुँदैन, हैन। हामीले त पात्र मात्र फेरेको, प्रवृत्ति फेरेको होइन नि भन्ने कुरा हुँदैन र त्यो, किनकि त्यो बेलाको प्रधानमन्त्रीज्यूबाट हामीले फेभर पाएनौँ भन्ने गुनासो, हैन, र अहिलेको प्रधानमन्त्रीले चाहिँ फेभर गरिदिनु पर्यो भनेर याचना गर्नु भनेको त हामीले प्रवृत्ति परिवर्तनको लागि हाम्रो माग रहेनछ भन्ने कुरा हुन्छ नि। त्यसैले म त्यो भन्दिनँ। मेरो अनुरोध त के हो भने विभिन्न हाम्रो पार्टीको सदस्यहरूको तहबाट पनि आइराखेको एउटा अनुरोध के छ भने यो न्याय निरूपणको प्रक्रिया चाँडै हुनु पर्यो, कि त दोषी प्रमाणित गरिदेऊ, हैन, कि त निर्दोष छ भनिदेऊ, कि त बाहिर बसेर मुद्दा लड्न देऊ। त्यसैले गर्दा म पनि त्यही भन्छु,